पेट र भगवान। आज मैले मेरो भगवान बेचेको छु। आज मैले मेरो भगवान बेचेको छु किनकि मैले पेट बोकेको छु। पेट बोकेको अर्थ चाहिँ पेट छ भन्न खोजेको। आज मैले मेरो भगवान बेचेको छु किनकि मैले पेट बोकेको छु। आज मैले मेरो धर्म बेचेको छु किनकि मैले भोक बोकेको छु। आजकल मलाई मूर्ति र ढुङ्गामा खासै फरक लाग्दैन किन हो? आजकल मलाई ढुङ्गा र मूर्तिमा खासै फरक लाग्दैन किन हो? सायद दुवै नबोल्ने भएर पो हो कि। आजकल मैले सपनीमा श्रीलक्ष्मी दरबार देख्न छोडेको छु। सायद मेरो पेटको ज्वालाले तीव्र धमिलो पारिदिएर पो हो कि। पहिले पहिले मलाई मान्छेको मुहारमा देवताको झल्को लाग्थ्यो। पहिले पहिले मलाई मान्छेको मुहारमा देवताको झल्को लाग्थ्यो, तर आजकल त मलाई देवता पनि दानव हुन् कि भन्ने लाग्छ। सायद आफ्नो तृप्तिको लागि आत्माको बलि माग्नले पो हो कि। घर घर लाग्दैन, घर घर लाग्दैन, मन्दिर मन्दिर लाग्दैन, सहर सहर लाग्दैन मलाई। सायद यी सबैमा मेरो आस्था नअटाएर पो हो कि। उनीहरू भन्छन् लास बोल्दैन, उनीहरू भन्छन् लास बोल्दैन, ढुङ्गा बोल्दैन, पत्थर बोल्दैन, तर म भन्छु यिनको त के कुरा, यहाँ चाहिने बेला भगवान बोल्दैनन्, येशू बोल्दैनन्, अल्लाह बोल्दैनन्। त्यसैले मैले मेरो भगवान बेचेँ, धर्म बेचेँ, अनि मैले युगौँ युगदेखि साँचेर राखेको मेरो आस्था बेचेँ, मात्र मात्र यो पापी पेटका लागि। आखिर कोहीले साथ नदिएको बेला पनि मेरो पेट भोकाउन बिर्सेन। आखिर कसैले साथ नदिएको बेला पनि मेरो पेट भोकाउन बिर्सेन। मलाई यसले हरदम यो महसुस गराइ नै रह्यो कि हे विकल्प त अझै जिउँदैछ, हे विकल्प त अझै जिउँदैछ, त अझै सास फेर्दैछ, चाहे त भित्रबाट मृत लास नै किन नहोस्, चाहे त भित्रबाट मृत लास नै किन नहोस्। धन्यवाद।